हे फ्याट्टै कुरा भन्दिन्छु लजा, कल्पनामा हराउँदा झन् मजा। गेटमा बेली जाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई।
कल्पनामै हराउँछौ सच्चा, नभए हुन्छ नहुन्छन् बालबच्चा। गेटमा बेली जाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई।
हे रहर मात्रै पिरती लाउनु, मै बच्चा छु बालबच्चा के पाउनु। गेटमा बेली जाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई।
सबले भन्लान् सानुलाई बच्चा छेउ, मलाई थाहा छ सही छेउ कि कच्चा छेउ। गेटमा बेली जाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई।
हे हामीबाट पिर व्यथा धपाउने, मैलाई खेलाऊ बालबच्चा नपाउने। गेटमा बेली जाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई।
बसे पनि तिमलाई नै खेलाएर तातेको ताई जानी हो सेलाएर। गेटमा बेली जाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई।
हे हरेक समय तिम्रै छेउ आइदिम्ला, झुके पनि जुम्लिया पाइदिम्ला। गेटमा बेली जाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई।
झुकिँदा त जुम्ल्याले मनाउली, नझुकिए कतोडा बनाउली। गेटमा बेली जाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई।
हे हाम्रो कुरा डाक्टरले मानुन्जेल पाइदिरौला, शरीरले धानुन्जेल। गेटमा बेली जाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई।
बच्चा पाउनी दुईटाले तेलाउनी, छवटा पाए ती तिनटा खेलाउनी। गेटमा बेली जाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई।
हे मैले जल खाने त्यही पाउको, डाइपर फेर्ने काम सबै बाउको। गेटमा बेली जाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई।
हाम्रो माया पिरती यस्तै होस्, अहिले जस्तो पछि नि त्यस्तै होस्। गेटमा बेली जाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई।
हे बुढेसकालमा ढुङ्गा र माटोमा तिम्रै हात होस् लट्ठीको साटोमा। गेटमा बेली जाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई। ढुङ्गा र माटोमा साहित्य लोक साहित्य हो। लोक साहित्यको उत्पत्ति यो समयमा यसरी नै भएको हो भनेर ठोकुवा गर्न सकिँदैन। प्रकृतिका काखमा रमाउँदै गुफा, कन्दरा र रुखमा गाँस बास कपास गर्दै नित्य निरन्तर सङ्घर्षशील जीवन बिताउँदै जब मानिसले भाषा प्राप्त गर्यो, उसले केही गुनगुनाउन थाल्यो। त्यहीदेखि नै लोक साहित्यको उदय भएको हुनुपर्दछ। त्यतिखेर मानिसले समूहमा बसेको बेलामा भाषाका माध्यमबाट समय कटाउन आफ्ना मनका कुरा कथ्न थाले, दुःख सुखका अनुभूति एक आपसमा साट्न थाले। यस्तो भाषिक अभिव्यक्ति जब कलात्मक र विशिष्ट भयो, त्यहीँदेखि गीत, गाथा, कथा, उखान र गाउँखाने कथा आदि लोक साहित्यको जन्म भयो। लोक साहित्य मानव सभ्यता जत्तिकै पुरानो, जीवन जत्तिकै गतिशील र बाल बोली झैँ निश्चल, स्वाभाविक र मिठासपूर्ण रहेको पाइन्छ। अलिखित वा मौखिक रूपमा लोक परम्परामा भाषाका माध्यमबाट पुस्ता दर पुस्ता सर्दै आएको गीत, कविता, कथा, गाथा, उखान टुक्का र गाउँखाने कथा आदिको समष्टि नै लोक साहित्य हो। लोक साहित्यको सृजना कुनै विशेष व्यक्तिद्वारा भएन। कसले भने, कसले कथे, कसैलाई थाहा छैन। तर परम्परादेखि बाजेले बाबुलाई, बाबुले छोरालाई, छोराले नातिलाई भनेर आएका छन्। आजसम्म हामीले जे जस्तो सुन्यौँ त्यही कुरालाई दोहोऱ्याएर आएका छौँ। यसै कारण लोक साहित्य छापामा खिचिएर बसेको छैन, तर कानको सहायताले स्मृतिको जालोमा बुनिएर जीवित रहेको छ। लोकको साहित्य लोक साहित्य हो। लोक साहित्यको उत्पत्ति त्यो समयमा यसरी नै भएको हो भनेर ठोकुवा गर्न सकिँदैन। नमस्कार अनि हार्दिक स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ AP1 HD कार्यक्रम खेलौँ जुहारी सिजन 2 अनि सिजन 2 को आँगनी सँगसँगै नयाँ श्रृङ्खलाको साथमा उपस्थित भइसकेकी छु। कार्यक्रम सञ्चालिका म मुना अर्याल। तपाईँ आरामै हुनुहुन्छ होला, सन्चै हुनुहुन्छ होला भन्ने आशा राख्दछु। हामी पनि एकदमै ठिक छौँ। तपाईँलाई थाहा नै छ हामी खेलौँ जुहारी अन्तर्गत रहेर के के गर्छौँ, कस्ता कस्ता प्रस्तुतिहरू यहाँहरूको माझमा राख्दछौँ भनेर। यसैले ढिला नगरिकन लागौँ एकैछिन व्यापारिक विश्रामतर्फ। एकैछिनमा हामी आइहाल्नेछौँ, तपाईँ कतै नजानुहोला है त। यो व्यापारिक विश्रामपछि फेरि पनि स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ AP1 HD कार्यक्रम खेलौँ जुहारी सिजन 2 अनि कार्यक्रमको साथमा छु म मुना। र अब भने पालो भइसकेको छ कार्यक्रमको खास अनि विशेष प्रस्तुति अर्थात् जुहारी घम्सा घम्सीको। आज सधैँ जस्तो हामीले हाम्रो अतिथि कलाकारहरूलाई निम्तो पठाइसकेका थियौँ र हाम्रो निमन्त्रणालाई सहर्ष स्वीकार गरेर जुहारी घम्सा घम्सीको लागि तयार भएर कलाकारहरू पनि आइसक्नु भएको छ। आउनुहोस्, उनी कलाकारहरूलाई स्वागत गर्नतर्फ लागौँ। आज पुरुष समूहबाट नेतृत्व गर्दै हुनुहुन्छ चर्चित लोक तथा दोहोरी गायक राजु आरडी। यसै गरी महिला समूहबाट नेतृत्व गर्दै हुनुहुन्छ लोक तथा दोहोरी गायिका भावना अर्याल। यहाँहरू दुवैजनालाई जुहारीको यो आँगनीमा हार्दिक स्वागत छ।
आज आफ्नै बहिनी बराएर ल्याइछिन् है, बोल्ने मुना अर्याल, गाउने भावना अर्याल। आमामामामा,
हेर गोथे, तिमी पनि अर्याल भइदा भए झन् हेर्ने गोथे अर्याल कस्तो सुहाउँथ्यो क्या।
अर्यालको ज्वाइँ भन्न पनि सकिन्छ नि यार,
त्यो त तिमीले सम्झिने मात्र हो गोथे, मनको लड्डु घिउसँग खान त पायो के अरे, तिमी त मेरो साथी हो नि त।
किन नि तिमीलाई भने हो र? अनि
ए त्यस्तो कुरा होइन, सधैँ मलाई भन्थ्यो कि म पनि झुक्किएँ आज त।
उसैलाई भने जस्तो होइन होइन।
गोथेले एक तिर दुई निशान गरे क्या अहिले चाहिँ।
तिमी यहाँ उभियो बेला तिम्रो खुट्टा हेरेको है, त्यो सानसानो डल्ला आएर चाहिँ के भएको है?
के को डल्ला हो?
धेरै उभिएर हो कि के यसो सानो डल्ला आएर छ?
तिमी अब खुट्टा खुट्टामा कहाँ कहाँ हेर्छौ, अब मलाई के थाहा हो कहाँ के छ भनेर।
होइन, खिल पराएर चाहिँ क्या भन्छ क्या,
खै हुनसक्छ, नाच्दा नाच्दै उभिँदा उभिँदै त्यस्तो भएको नि हुनसक्छ।
दुख्यो होला है।
अँ साह्रै।
कस्तो हाँस्यो आमा, बिलक यस्तो हाँसेको अहिले पनि उसले पनि देखिरहेको थियो क्या।
ओ ए तिम्रो नजरै खुट्टामा रहेछ, खुट्टाभन्दा अलिकति माथि उठ क्या तिमी है।
अँ ल, अलिकति भुइँमा भएर मेरो नजर अलिक खराब भइरहेको छ क्या।
ल ल ठिक छ।
ल
अनि भावनाजी कस्तो लागिरहेछ, कतिको हेर्ने गर्नुहुन्थ्यो हामीलाई?
हेर्छु मैले, युट्युबमा हेर्छु, टिभीमा त त्यस्तै हो, युट्युबमा हेर्छु मैले।
त्यसै त्यसै युट्युबमा चाहिँ हेर्नुहुन्छ? ए
गोथेलाई देख्नु भएको थियो कि थिएन?
देखाएको थिएँ नि, मक्ख पर्थेँ हेरेर मैले।
ओहो दुवैतिरबाट उस्तै बराबर आगो लागिरहेछ के अरे यहाँ त, हेर मस्केको। ल गोथे, अब तिमी ज्वाइँ नै बन्लाउ जस्तो छ हौ अर्यालके।
हुन्छ
भावनाजी रेडी हुनुहुन्छ गोथेसँग? ल यति सजिलै
साँच्ची?
गीत गाउन रेडी छु भनेको।
ए गीत गाउनको लागि रे गोथे, फेरि फेरि फेरि।
ए
होइन, गोथेले तपाईँलाई साह्रै मन पराउँछ, तपाईँको त्यो गीतहरू ट्रेन्डिङमा आइरहेको थियो, विशेष गरेर एकदमै रिल्सहरूमा टिकटकमा एकदमै चलेको थियो। यहाँको त्यो एउटा गीत गाउनुभएको थियो नि उहाँले, माया आउने बस, त्यो गीत एकदमै चलेको थियो।
त्यही
अनि त्यो बेलादेखि चाहिँ गोथे एकदमै ठुलो फ्यान के, लौ न बोलाउनु पऱ्यो, उहाँलाई बोलाउनु पऱ्यो, मलाई एकदमै मनपर्छ, राम्री लाग्छ, तिम्रो अर्याल हो भनिदिउ भनेर भन्दै थियो। अनि त्यही भएर मैले गोथेकै लागि बोलाइदिएको। के छ यसो विचार गर्नु चाहिँ यत्तिको मान्छे पाउँदाखेरि त यसो गरेर सिधा बस्छ उता हेर।
होइन, हजुरलाई नि भन्नुभएछ बोलाउनु भनेर, मलाई नि भन्नुभएको थियो, फेरि आफै पनि मेसेज गर्नुभएको थियो।
तिमीले खुसु खुसु मेसेज गर्ने गरेछौ?
फुल नम्बर माया
ल ल हेर त। अनि तपाईँले दिनुभयो
मैले फोन नम्बर दिइनँ, त्यही भएर यता फेरि टाँसो लगाइदिनु भएछ कि।
गोथे?
के
होइन, गोथे बिचरा फेरि मनको सफा छ, उही कहिलेकाहीँ दाँत नमाज्ने, उठ न उठ उठ, कहिलेकाहीँ दाँत नमाज्ने मात्र। आज त तपाईँ आउनुहुन्छ भनेर एकदमै सफा चिटिक्क भएर नुहाएर आएको छ है गोथे।
परसम्म टल्किरहेको थियो आज दाँत पनि।
है? म त सात गाउँ बोल्छु नि फेरि।
भनेपछि अहिले जाने बेलासम्म के थाहा मन फर्किहाल्छ कि, गोथेलाई यसो नजर लगाउँदै गर्नुहोस् है भावनाजी। गोथे म के हो र,
ल प्लिज अघि नै जानुपर्ने, किन अल्झिरहेको त?
म यतातिर जाऊँ गोथे? राजुजी
भन्नुहोस् हजुर।
पुरै गलबन्दी लगाएर होइन, उहाँलाई देखेपछि त्यो एउटा गीत याद आयो कि मलाई गोथे।
च्यातियो गलबन्दी तिमीले तानेर के
होइन, दाहिने हातले गलबन्दी समाउँछु तिम्रो दुःख सुखमा रमाउँछु भन्ने गीत क्या।
बाइस।
अब मलाई मिलाएर गाउन आएन के अरे, तपाईँले बुझ्नुहोस् है मैले भन्न खोजेको कुरा र आशय।
मनको कुरा त म अति छिटो बुझ्छु नि,
अनि यस्तो फास्ट हुनुहुन्छ, यस्तो हुनुपर्छ क्या गोथे। तिमी उतातिर तालमेल मिलाउनै सकेको छैनौ अहिलेसम्म।
अब ऊ 5G म कहाँको 2G अनि सोलो
त्यतातिर नमिलेको त उहाँ अरियाल अरिङ्गाल भएको भएर हो कि।
उस्तै उस्तै खालको सुनिन्छ क्या अरे सुनिँदाखेरि त।
अघि नै पछारिसकेँ, झन् थप्दिएँ।
राजुजी, आज अब भावनाजीलाई दोहोरीमा अब कस्तो खालको भाका पर्छ होइन, यदि एकदमै हराउने खालको जुहारी घम्सा घम्सी गर्ने खालको भाका पऱ्यो भने भावनाजीलाई हराउनको लागि रेडी हुनुहुन्छ?
दोहोरीमा हारजित भन्ने त कहिले पनि हुँदैन, तैपनि अब गाइन्छ।
अनि हाम्रो भावनाजी त फेरि अर्याल बन्नुभयो, कम त हुँदै हुनुहुन्न, जोडका तोड घम्सा घम्सी पर्नेवाला छ। अब गोथे उताको सपोर्ट गर्छौ कि यता? उतै? ल त्यसो भए म उहाँलाई सपोर्ट गर्छु।
गेटा बेली जाई त्यही फुला टिपेर लगाइदियो माया।
त्यही फुल टिपेर लगाइदेऊ मायालाई। यही भाकामा हामी जुहारी खेल्दैछौँ र यो गीतको वास्तविक स्रष्टा सर्जकलाई हृदयदेखि नै सम्मान व्यक्त गर्दै उहाँहरूको भाका उहाँहरूको सम्पत्ति प्रयोग गरे बापत कानुन बमोजिमको रोयल्टी भुक्तानी गर्ने बाचा गर्दै हामी सुरु गर्छौँ जुहारी घम्सा घम्सी।
फुल टिपिदिउँ ओइलाउला सुक्लानी नदी भने तिम्रो मन दुख्लानी, गेटमा बेली जाए ती फुल टिपेर लगाइदेऊ मायालाई। ओइलाउला सुक्लानी नदी भने तिम्रो मन दुख्लानी, गेटमा बेली जाए ती फुल टिपेर लगाइदेऊ मायालाई। गेटमा बेली जाए ती फुल टिपेर लगाइदेऊ मायालाई।
हे
को फुल चिनोमा पाउला रस्न आउला बास्ना नि नआउला, गेटमा बेली जाए त्यही फुल टिपेर लगाइदेऊ मायालाई। चिनोमा पाउला रस्न आउला बास्ना नि नआउला, गेटमा बेली जाए त्यही फुल टिपेर लगाइदेऊ मायालाई। गेटमा बेली जाए त्यही फुल टिपेर लगाइदेऊ मायालाई।
हे फुलेको फुल फुल्ने हो झर्ने हो, मात्र प्रेमको महसुस गर्ने हो। गेटमा बेली जाई फुल टिपेर लगाइदेऊ मायालाई। फुल्ने हो झर्ने हो मात्र प्रेमको महसुस गर्ने हो। गेटमा बेली जाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई। गेटमा बेली जाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई।
आगो पनि नठोसी बल्दैन, स्पर्शले कति काम चल्दैन। गेटमा बेली जाए त्यही फुल टिपेर लगाइदेऊ मायालाई। नठोसी बल्दैन स्पर्शले कति काम चल्दैन। गेटमा बेली जाए त्यही फुल टिपेर लगाइदेऊ मायालाई। गेटमा बेली जाए त्यही फुल टिपेर लगाइदेऊ मायालाई।
हे तिम्रो लागि म यसै मरौँ त, आफै भन अब के गरौँ त। गेटमा बेली जाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई। म यसै मरौँ त, आफै भन अब के गरौँ त। गेटमा बेली जाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई। गेटमा बेली जाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई।
जब हाम्रो दुई मुटु टच हुन्छ, टच भएपछि झुट पनि सच हुन्छ। गेटमा बेली जाए त्यही फुल टिपेर लगाइदेऊ मायालाई। दुई मुटु टच हुन्छ, टच भएपछि झुट पनि सच हुन्छ। गेटमा बेली जाए त्यही फुल टिपेर लगाइदेऊ मायालाई। गेटमा बेली जाए त्यही फुल टिपेर लगाइदेऊ मायालाई।
हे बिहान बेलुका भात खाएर चुट्दा नि तिमलाई देखो सबेरै उठ्दा नि। गेटमा बेली जाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई। भात खाएर चुट्दा नि तिमलाई देखो सबेरै उठ्दा नि। गेटमा बेली जाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई। गेटमा बेली जाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई।
बस्न पाइन तिम्रो छेउ परेर, कति कुर्छेउ कल्पना गरेर। गेटमा बेली जाए त्यही फुल टिपेर लगाइदेऊ मायालाई।
हे फ्याट्टै कुरा भन्दिन्छु लजा, कल्पनामा हराउँदा झन् मजा, गेटमा बेली जाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई। भन्दिन्छु लजा, कल्पनामा हराउँदा झन् मजा, गेटमा बेली जाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई। गेटमा बेली जाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई।
कल्पनामै हराउँछौ सच्चा, नभए हुन्छ नहुन्छन् बालबच्चा। गेटमा बेली जाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई। हराउँछौ सच्चा, नभए हुन्छ नहुन्छ बालबच्चा। गेटमा बेली जाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई। गेटमा बेली जाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई।
हे रहर मात्रै पिरती लाउनु, मै बच्चा छु बाल बच्चा के पाउनु, गेटमा बेली जाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई। पिरती लाउनु मै बच्चा छु बाल बच्चा के पाउनु, गेटमा बेली जाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई। गेटमा बेली जाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई।
सबले भन्लान् सानुलाई बच्चा छेउ, मलाई थाहा छ सही छेउ कि कच्चा छेउ। गेटमा बेली जाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई। सबैले बच्चा छेउ मलाई थाहा छ, सही छेउ कि कच्चा छेउ। गेटमा बेली जाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई। गेटमा बेली जाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई।
हे हामीबाट पिर बेथा धपाउने, मैलाई खेलाऊ बाल बच्चा नपाउने, गेटमा बेली जाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई। पिर बेथा धपाउने मैलाई खेलाऊ बाल बच्चा नपाउने, गेटमा बेली जाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई। गेटमा बेली जाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई।
बसे पनि तिमलाई नै खेलार, तातेको ताई जानी हो सेलार। गेटमा बेली जाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई। तिमलाई नै खेलार, तातेको ताई जानी हो सेलार। गेटमा बेली जाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई। गेटमा बेली जाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई।
म तिमलाई खेला र भगवानले बच्चै नदेला र गेटमा बेली जाए त्यही फुल टिपेर लगाइदेऊ मायालाई। म तिमलाई खेला र भगवानले बच्चै नदेला र गेटमा बेली जाए त्यही फुल टिपेर लगाइदेऊ मायालाई। गेटमा बेली जाए त्यही फुल टिपेर लगाइदेऊ मायालाई।
हे खासै रहर थिएन केही पनि तिम्रो लागि पाइदिउँला त्यही पनि। गेटमा बेली झाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई। थिएन केही पनि तिम्रो लागि पाइदिउँला त्यही पनि। गेटमा बेली झाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई। गेटमा बेली झाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई।
कर गर्दिन जिन्दगी गइहाल्छ, झुकिएर भए नि भइहाल्छ। गेटमा बेली जाए त्यही फुल टिपेर लगाइदेऊ मायालाई। जिन्दगी गइहाल्छ झुकिएर भए नि भइहाल्छ। गेटमा बेली जाए त्यही फुल टिपेर लगाइदेऊ मायालाई। गेटमा बेली जाए त्यही फुल टिपेर लगाइदेऊ मायालाई।
हे हरेक समय तिम्रै छेउ आइदिउँला, झुके पनि जुम्लिया पाइदिउँला। गेटमा बेली झाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई। तिम्रै छेउ आइदिउँला, झुके पनि जुम्लिया पाइदिउँला। गेटमा बेली झाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई। गेटमा बेली झाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई।
झुकिँदा त जुम्ल्याले मनाउली, नझुकिए कतोडा बनाउली। गेटमा बेली जाए त्यही फुल टिपेर लगाइदेऊ मायालाई। जुम्ल्याले मनाउली नझुकिए कतोडा बनाउली। गेटमा बेली जाए त्यही फुल टिपेर लगाइदेऊ मायालाई। गेटमा बेली जाए त्यही फुल टिपेर लगाइदेऊ मायालाई।
हे केही सोचेको छैन यो मन त, तिमीलाई कति चाहिया छ भन त। गेटमा बेली झाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई। छैन यो मन त तिमीलाई कति चाहिया छ भन त। गेटमा बेली झाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई। गेटमा बेली झाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई।
बच्चा जन्म्युन् हाम्रो नाम राखुन् है, डाँडा काँडा सन्तानले ढाकुन् है। गेटमा बेली जाए त्यही फुल टिपेर लगाइदेऊ मायालाई। हाम्रो नाम राखुन् है, डाँडा काँडा सन्तानले ढाकुन्।
डाक्टरले मानुन्जेल पाइदिरौला, शरीरले धानुन्जेल गेटमा बेली जाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई। डाक्टरले मानुन्जेल पाइदिरौला, शरीरले धानुन्जेल गेटमा बेली जाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई। गेटमा बेली जाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई।
थोरै पाउ थोरै त डराउनु, बेथा लाग्दा मलाई नकराउनु। गेटमा बेली जाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई। थोरै त डराउनु, बेथा लाग्दा मलाई नकराउनु। गेटमा बेली जाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई। गेटमा बेली जाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई।
हे सोची हेर दुःख त देलान्, कोही काँधमा कोही खुट्टा झुन्डेलान्। गेटमा बेली जाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई। दुःख त देलान्, कोही काँधमा कोही खुट्टा झुन्डेलान्। गेटमा बेली जाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई। गेटमा बेली जाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई।
सन्तान भन्ने भगवानको वर हुन्छ, वर पाएसी दुखानी घर हुन्छ। गेटमा बेली जाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई। भगवानको वर हुन्छ, वर पाएसी दुखानी घर हुन्छ। गेटमा बेली जाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई। गेटमा बेली जाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई।
हे बालबच्चाको कुरा त अति भो, बेभा छैन कल्पना कति हो। गेटमा बेली जाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई। कुरा त अति भो, बेभा छैन कल्पना कति हो। गेटमा बेली जाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई। गेटमा बेली जाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई।
हे थाहा छ मलाई छैन नि बेभाको, बेभसी त भइहाल्छ के भएको। गेटमा बेली जाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई। छैन नि बेभाको बेभसी त भइहाल्छ के भएको। गेटमा बेली जाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई। गेटमा बेली जाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई।
छोड्दिन भनिसकेको हो त। बच्चा पाउनी दुईटाले तेलाउनी, छवटा पाए ती तिनटा खेलाउनी, भेटमा बेली झाइ त्यही फुल टिपेर लगाइदेऊ मायालाई। दुईटाले तेलाउनी, छवटा पाए ती तिनटा खेलाउनी, भेटमा बेली झाइ त्यही फुल टिपेर लगाइदेऊ मायालाई। भेटमा बेली झाइ त्यही फुल टिपेर लगाइदेऊ मायालाई।
हे सँगै रुन्छौँ कराउँछौँ होला है, साँच्चै हामी हराउँछौँ होला है, गेटमा बेली झाइ त्यही फुल टिपेर लगाइदेऊ मायालाई। कराउँछौँ होला है, साँच्चै हामी हराउँछौँ होला है, गेटमा बेली झाइ त्यही फुल टिपेर लगाइदेऊ मायालाई। गेटमा बेली झाइ त्यही फुल टिपेर लगाइदेऊ मायालाई।
यति सोच त्यो दिलमा गइसके गइसकेसी म तिम्रै भइसके। भेटमा बेली झाइ त्यही फुल टिपेर लगाइदेऊ मायालाई। त्यो दिलमा गइसके गइसकेसी म तिम्रो भइसके। भेटमा बेली झाइ त्यही फुल टिपेर लगाइदेऊ मायालाई। भेटमा बेली झाइ त्यही फुल टिपेर लगाइदेऊ मायालाई।
हे मैले जल खाने त्यही पाउको, डाइपर फेर्ने काम सबै बाउको, गेटमा बेली झाइ त्यही फुल टिपेर लगाइदेऊ मायालाई। खाने हो डाइपर फेर्ने काम सबै बाउको, गेटमा बेली झाइ त्यही फुल टिपेर लगाइदेऊ मायालाई। गेटमा बेली झाइ त्यही फुल टिपेर लगाइदेऊ मायालाई।
बच्चा पासी जिम्मेवार बाउको हो, तिमलाई मासु मलाई चाहिँ टाउको हो। भेटमा बेली झाइ त्यही फुल टिपेर लगाइदेऊ मायालाई। जिम्मेवार बाउको हो, तिमलाई मासु मलाई चाहिँ टाउको हो। भेटमा बेली झाइ त्यही फुल टिपेर लगाइदेऊ मायालाई। भेटमा बेली झाइ त्यही फुल टिपेर लगाइदेऊ मायालाई।
हे तिमीसँगै जिन्दगी भरि सँगै साथमा दुई चाडा छोरछोरी, गेटमा बेली झाइ त्यही फुल टिपेर लगाइदेऊ मायालाई। जिन्दगी भरि सँगै साथमा दुई चाडा छोरछोरी, गेटमा बेली झाइ त्यही फुल टिपेर लगाइदेऊ मायालाई। गेटमा बेली झाइ त्यही फुल टिपेर लगाइदेऊ मायालाई।
भन्ने होलान् ड्याडी र मम्मी, बच्चा पासी हुन्छु कि म कमी। भेटमा बेली झाइ त्यही फुल टिपेर यस्तै होस् अहिले जस्तो, पछि नि त्यस्तै होस्। भेटमा बेली झाइ त्यही फुल टिपेर लगाइदेऊ मायालाई। पिराती यस्तै होस् अहिले जस्तो, पछि नि त्यस्तै होस्। भेटमा बेली झाइ त्यही फुल टिपेर लगाइदेऊ मायालाई। भेटमा बेली झाइ त्यही फुल टिपेर लगाइदेऊ मायालाई।
हे बुढेसकालमा ढुङ्गा र माटोमा तिम्रै हात होस् लट्ठीको साटोमा, गेटमा बेली झाइ त्यही फुल टिपेर लगाइदेऊ मायालाई। ढुङ्गा र माटोमा तिम्रै हात होस् लट्ठीको साटोमा, गेटमा बेली झाइ त्यही फुल टिपेर लगाइदेऊ मायालाई। गेटमा बेली झाइ त्यही फुल टिपेर लगाइदेऊ मायालाई।
गेटमा बेली झाइ त्यही फुल टिपेर लगाइदेऊ मायालाई।
गेटमा बेली झाइ त्यही फुल टिपेर लगाइदेऊ मायालाई।
गेटमा बेली झाइ त्यही फुल टिपेर लगाइदेऊ मायालाई।
यही हो लोक सङ्गीतको रौनकता, यही हो हाम्रो पहिचान। त्यसैले यो कार्यक्रम विशुद्ध मनोरञ्जन तथा लोक संस्कृतिको प्रचार प्रसारका लागि तपाईंहरूका माझ पस्केका हौँ। आजको लागि भने कार्यक्रमबाट छुट्टिनुपर्ने बेला भइसकेको छ। यो रमाइलो माहौल तयार पार्न यहाँसम्म उपस्थित भएर सहयोग गर्नुहुने हाम्रा पाहुना, वाद्यवादक तथा यस कार्यक्रमका लागि प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुने सम्पूर्ण टिमलाई आभार व्यक्त गर्दै आजको लागि भने जुहारीको यो आँगनीबाट गोथे सँगसँगै म मुना अर्याल पनि बिदा हुन्छु। नमस्कार, शुभ समय।